महानायक राजेश हमाल दाइ, यो हुलिया चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ दाइ?
असार 15 गते यो हुलिया नभए कहिले हुन्छ हैन?
दाइ कति फल्ला धान अब एउटा गराभरि रोप्नु भएको छ, के छ?
मनसाय त के छ भने एउटा गराले नै चाहिँ सम्पूर्ण राष्ट्रलाई पुगोस् भन्ने चाहिँ मनसाय छ, तर विडम्बना व्यवहारमा त्यो हुँदैन। आशा गरौँ राम्रोसँग फल्छ होला, प्रकृतिले पनि साथ दिन्छ होला, आशा गरौँ।
यो राज्यले नि कृषिप्रति अथवा भनौँ कृषकप्रति हेर्ने दृष्टिकोण जुन छ नि, समयमा मल नपाउने होइन, अन्य यो विभिन्न समस्या छ। तपाईँ खेतबारीमा आएर रोप्दै गर्दाखेरि यहाँबाट राज्यलाई केही सन्देश?
होइन, हामीले जुन यो कार्यक्रम गरिरहेछौँ र रेभोल्युसनरी एग्रिकल्चर वार, हाम्रो मनसाय चाहिँ के हो भने हाम्रो जस्तो राष्ट्रले चाहिँ कृषि क्षेत्रले चाहिँ प्राथमिकता पाउनुपर्छ। मूल प्राथमिकता नै हाम्रो चाहिँ कृषिमा हुनुपर्छ। त्यो भयो भने मात्रै हाम्रो समृद्धि सम्भव छ। यदि हाम्रो नेताहरूले चाहिँ समृद्धिको कुरा गर्नुहुन्छ भने उहाँले आफ्नो प्राथमिकतामा चाहिँ कृषि राख्न जरुरी छ। कृषि क्षेत्रलाई, कृषिमा चाहिँ संलग्न व्यक्तिहरूको खाँचोको लागि त्यसलाई नै उहाँहरूले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। किनकि हाम्रो समृद्धिको रोड मोडल, हाम्रो समृद्धिको रोड म्याप भनेकै प्रमुख नम्बर 1 कृषि, दोस्रो पर्यटक आउँछ। किनकि यदि हामीले आफ्नो वातावरण स्वच्छ बनाउन सक्यो, रमणीय बनाउन सक्यो भने पर्यटक हिसाबले पनि हाम्रो राष्ट्र छ। अब यो दुईटा कुरालाई महत्त्व राख्नुभयो भने यससँग रोजगारी पनि जोडिन्छ, योसँग समृद्धि पनि जोडिन्छ, योसँग चाहिँ नि हामीलाई जुन मूलभूत आवश्यक चिज छ खाद्यान्नहरू त्यो पनि जोडिन्छ। त्यसकारण मेरो राष्ट्रलाई र राज्यलाई यही नै आह्वान छ, यदि यहाँहरूले चाहिँ नि सही मानेमा राष्ट्रको चाहिँ समृद्धि चाहनुहुन्छ भने कृषिलाई सम्मानजनक बनाउनुहोस्, कृषि पेसामा लागेको व्यक्तिहरूको चाहिँ नि आवश्यकताको पूर्ति गर्नुहोस् समयमै। त्यो भएको खण्डमा चाहिँ नि हाम्रो राष्ट्र वास्तविक रूपमा हाम्रो जस्तो राष्ट्र, किनकि हरेक राष्ट्रको समृद्धिको मार्ग चित्र भनेको आफ्नो आफ्नो भूगोल, आफ्नो आफ्नो परिस्थिति हेरेर हुन्छ। हाम्रो भूगोल र परिस्थिति हेर्ने हो भने हामीले कृषिमा जोड दिनुपर्छ अनि त्यसपछि पर्यटनमा जोड दिनुपर्छ।
यो हिलोसँग नजिक हुँदा अथवा भनौँ माटोसँग नजिक हुँदा लडीबडी गर्दा कस्तो हुन्छ दाइ, कस्तो तपाईँलाई फिल के भइरहेको छ?
होइन, यो माटोसँग लडीबुडी खेल्न आएको भन्दा पनि धान रोप्न आएको, खेतमा जब धान रोप्न गइन्छ त्यसको चाहिँ प्रतिफल यो हुन्छ र यसको चाहिँ अर्कै विशेष किसिमको मजा छ।
यो निकटताले के
यो निकटता असाध्यै राम्रो। मैले एभ्रिडे मेरो घरमा चाहिँ यो किसिमको माटो उपलब्ध भयो भने न मलाई साबुन चाहिन्छ न क्रिम चाहिन्छ। यो लगाएर तपाईँले हात धुनुभयो, यो लगाएर चाहिँ तपाईँले आफ्नो जिउलाई गर्नुभयो र यसपछि नुहाउनु भयो भने सबैभन्दा स्किनको लागि राम्रो यही नै हो।
भनेपछि यो स्किन पाउडर के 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 यो एडभर्टाइज गरिराख्नु परेन, कम्तीमा माटो छ भने।
एक्ज्याक्टली, तर माटो उपलब्ध हुनु पर्यो।
रोपाई कार्यक्रमतिर अगाडि बढौँ।
आज महानायक राजेश हमाल यति बेला गोदावरी नगरपालिकाको यो लेले भन्ने ठाउँमा असार 15 मनाउनको लागि आउनु भएको छ र आज विशेष रोपाई गर्दै हुनुहुन्छ दाइले र रोपाईको लागि उहाँ तयारी अवस्थामा यहाँ हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
एकैचोटि खेतमा प्रवेश गर्छ गर्नुहोला,
अब खेतमा प्रवेश गर्दै हुनुहुन्छ राजेश दाई, यहाँ तयारी भइरहेको छ। यहाँ आज असार 15 मनाउनको लागि दाई आएसँगै भिडभाड यस्तो छ।
छोडिदिनु होला। टिचरले फेसिलिटेट गर्नु होला। निर्देशकज्यू कृपया अगाडि आइदिनु होला। शैलेश कणेल छेत्रीज्यू अगाडि आइदिनु होला। रका निर्देशक शैलेश कणेल छेत्रीज्यू अगाडि आइदिनु होला कृपया। शैलेश कणेल छेत्रीज्यू।
दर्शकवृन्द, यति बेला हामी देखिरहेका छौँ यो गोदावरी नगरपालिका वार्ड नम्बर 5 को यो लेले भन्ने ठाउँमा आज असार 15 विशेष धान रोपाई भइरहेको छ र महानायक राजेश हमालसँगै अन्य यहाँका सर्वसाधारणहरू पनि यसरी धान रोपिराख्नु भएको छ। नगरपालिकाका मेयर पनि यहाँ उपस्थिति जनाएर धान रोपिराख्नु भएको छ भने यहाँ सर्वसाधारणको बाक्लो उपस्थिति छ। यो धान कति फल्ने हो, कस्तो फल्ने हो, महानायक राजेश हमालले रोपेपछि फल्छ, अब कस्तो फल्छ त्यो भने हेर्न बाँकी छ। यद्यपि धान रोप्ने क्रम भन्ने जारी छ र यतापट्टि सञ्चारकर्मीहरू भित्रै पसेर रोपाईको भिडियो लिइरहेका छन्। निकै नै मेहनतका साथ महानायकलाई दृश्यमा उतारिरहेका छन्, हामी देख्न सक्छौँ। पछाडि बाजा बजिरहेको छ, महानायक राजेश हमाल धान रोपिराख्नु भएको छ। परपट्टि ड्रोनले मल छर्ने काम भइरहेको छ। यतापट्टि महानायक सहित आम सर्वसाधारण धान रोपिरहेछन्। धान रोप्दा रोप्दै मिडियाकर्मीहरूले घेरिसके पछाडि यति बेला महानायक अन्तर्वार्ता दिइराख्नु भएको छ। यहाँको दृश्य रोचक छ। आज असार 15 यो गोदावरी नगरपालिकामा निकै नै रमाइलो भइरहेको छ। यो माथि आकाशमा ड्रोनहरू उडिरहेका छन्, एउटा होइन दुईटा दुईटा ड्रोन। एउटा ड्रोनले बिउ छरिरहेको छ भने, मल छरिरहेको छ भने अर्को ड्रोनले त्यही लिइरहेको छ। यहाँनिर महानायक राजेश हमाल खेतको बीचमा आज आफ्ना कुराहरू राखिराख्नु भएको छ। धान रोप्ने क्रममा हुनुहुन्थ्यो, यद्यपि मिडियाकर्मी साथीहरूले घेरिसके पछाडि उहाँले अन्तर्वार्ता छोडेर अब फेरि पनि धान रोप्नुहुनेछ। र यहाँको दृश्य यो गोदावरी नगरपालिका वार्ड नम्बर 5 को हो, निकै नै रमाइलो भइरहेको छ। आज देशका विभिन्न ठाउँमा यसरी धान रोप्ने, दही चिउरा खाने र जुन असार 15 विशेष मानो रोपेर यो ठ्याक्कै उब्जनी गर्ने भन्ने एउटा नेपालीको भनाइ छ। चाहिँ यसरी यहाँ भिड हामी देखिरहेका छौँ। र तपाईँहरूको गाउँघरमा पनि के छ, कस्तो अवस्था छ धान रोपाई अथवा भनौँ असार 15 को, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।